स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु फेरि नयाँ डिजाइन बुन्ने तरिका लिएर उपस्थित भइसके। पलङको लेस बुन्ने तरिका सिकाउँदैछु। मैले यतिसम्म बिनिसकेको छु, यो अझै धेरै बिन्नुपर्नेछ। बुनाइ एकदम सजिलो छ, दुवैपट्टि उल्टो उल्टो बिन्नुपर्नेछ, बीचमा यसरी जाली पनि बनाउनु पर्नेछ। मैले यहाँदेखि सुरु गरेर बिन्दै यहाँसम्म आएको छु। मैले 1 2 3 4 5 6 7 8वटा डिजाइन बनाइसकेको छु। अझै मैले योभन्दा धेरै बनाउँछु। हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोला, यदि अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने, र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। र हजुरलाई मेरो च्यानलभित्र रहेको भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा छोडिदिनुहोला। आज मैले हजुरहरूलाई यो पलङको लेस बुन्ने तरिका सिकाउँदैछु। यो पलङको लेसको भाग 1 हो, किनकि पहिले यो लेसभरि तयार गर्नुपर्छ, त्यसपछि यसलाई फेरि कपडामा सिलाउनुपर्छ अनि कपडामा पनि कुनै डिजाइन बनाउनुपर्छ। मैले भाग भाग गरेर राख्दैछु, किनकि एकैचोटि सबै भिडियो राख्ने बेला एकदम लामो हुन्छ भिडियो अनि हजुरलाई पनि सिक्न गाह्रो हुन्छ। त्यसैले मैले हजुरलाई सजिलो होस् अनि मलाई बिन्न पनि सजिलो होस् भनेर भाग भाग गरेर राख्दैछु। पक्कै पनि हजुरहरू मेरो च्यानलमा जोडिराख्नुभयो भने हजुरले सबै भाग हेर्नुहुनेछ र सिक्नुहुनेछ। मैले आज हजुरलाई भाग 1 सिकाउँदैछु, यो पनि लेस बनाउने तरिका। आउनुहोस् म सुरु गर्छु। यसलाई 10 नम्बर काँतीले बिन्दैछु र मैले धागो 2 प्लाईको धागोलाई डबल गरेर बिन्दैछु। 10 नम्बर काँतीले बिन्दैछु अनि यो 2 प्लाईको धागो हजुरले जस्तो सुकै धागोमा पनि बनाउन सक्नुहुन्छ। अब यसलाई यसरी राखेर यति जति धागो छुट्याउनुहोस् अनि एक दुईचोटि यसरी बेर्नुहोस्। त्यसपछि यसलाई यसरी तिर लगाउनुहोस्। मैले तिर लगाएको मात्रै भिडियो पनि राखेको छु, हजुरहरूले मेरो भिडियो लिस्टमा गएर हेर्न सक्नुहुन्छ यदि कोही नयाँ हुनुहुन्छ भने, नत्र प्रायः जसोलाई यो तिर लगाउने तरिका आइहाल्छ। यसरी नै एउटा काँटी ठुट्ने। यसले हजुरले धेरै घर पनि लगाउन सक्नुहुन्छ। सुरुदेखि नै बिन्न सुरु गर्नुपर्ने हुन्छ। यो एक घर ठुट्नुहोस् अनि धागा अगाडि लिएर 9 घर बिन्नुहोस् उल्टो। यो बुनाइ सबै उल्टै उल्टो छ। 1 2 3 4 5 6 7 8 9। 9 घर बिनिसकेपछि अब धागा पछाडि लग्नुहोस्। त्यसपछि 1 2 दुई घरलाई यसरी उल्टोपट्टि नै ग्वाबेर एक घर बनाउनुहोस्। यो धागो यसरी आउँछ अनि यहाँनिर जाली बन्छ। हेर्न सक्नुहुन्छ यो र यो यहाँनिर दुई घरलाई एक घर बनाएको सट्टा यहाँनिर दुई घर नै आउँछ, 1 2, तर यो जाली बन्छ। त्यसपछि फेरि धागा पछाडि गराउनुहोस् अनि 1 2 दुई घरलाई एक घर बनाउनुहोस्, सेम यो घरलाई बनाएको जसरी नै यसरी। त्यसपछि एक घर त्यत्तिकै उल्टो बिन्नुहोस्, एक घर उल्टो बिन्यो अनि धागा पछाडि लग्नुहोस्। अब यहाँनिर घर बढ्दै जान्छ, जाली बन्दै घर बढ्दै जान्छ। अब धागा पछाडि गराइसकेपछि एक एक घर बिन्नुहोस् उल्टो नै। यहाँनिर यो जुन जाली बन्छ यहाँनिर घर बढ्दै जान्छ। अब 1 2 3 4 यसरी। अब सुल्टो राउन्डमा यस्तो बनाइसकेपछि उल्टो राउन्डमा सबै घर सरासर उल्टो बिन्नु पर्नेछ। यो एक घर थुट्ने अनि धागा अगाडि लिएर सबै घर यसरी केही बनाउनु पर्दैन यो उल्टो राउन्डमा, तर यो जालीलाई यसरी नै ग्वाबेर बिन्नु पर्नेछ। हेर्नुहोस् यो जाली हुन्छ, यसलाई यहीँदेखि उल्टोपट्टि ग्वाबे जसरी नै ग्वाबेर बिन्नुपर्छ। यति भइसकेपछि अब सुल्टोपट्टि फेरि यो एक घर छुटेर बाँकी 9 घर सरासर उल्टो बिन्ने, एक घर ठुट्ने अनि धागो अगाडि ल्याउने, 9 घर उल्टो। यसरी 9 घर उल्टो बिनिसकेपछि यो जाली भेटिन्छ। जाली भेटिसकेपछि अब धागो पछाडि लग्ने अनि यो एक घर यो एक घरलाई यसरी सँगै बिन्ने, यो जाली फेरि यसरी नै जाली बनेर आउँछ। यो सुरुको राउन्डमा जसरी बिन्यो त्यसरी नै बिन्नुपर्नेछ यहाँनिर। त्यसपछि फेरि धागो पछाडि अनि यो एक घर अनि यो एक घरलाई यसरी नै जालीसँग घरसँगै उल्टो बिन्ने। अब यहाँनिर यो एक घर हुन्छ, यो अगाडि पनि एक घर उल्टो नै बिनेको, यो एक घर उल्टो। अनि अब यो यहाँनिर घर बढ्दै जान्छ, मैले भनिरहेकी छु। अब यो एक घरलाई पनि यसरी उल्टो बिन्नुहोस् अनि यो जालीको घर बिनिसकेपछि बाँकी 4 घर रहन्छ। यो 4 घर आइसकेपछि धागो पछाडि लग्ने अनि यो एक घर यसरी सिङ्गल। अघिल्लो राउन्डमा एक घर बढ्यो, अहिलेको राउन्डमा फेरि अर्को घर बढ्यो अनि बाँकी यो 3 घरलाई यसरी उल्टो बिन्ने। अब यो उल्टोपट्टि फेरि हरेक राउन्डमा सरासर उल्टो बिन्ने, एक घर ठुट्ने अनि धागो अगाडि लिएर यसरी सरासर सबै घर उल्टो। यो जालीलाई यसरी नै बिन्नुलाई यो मुनिबाट राखेर यसरी यहाँनिर जाली नै बनाउनु पर्छ, त्यसैले यसरी नै बिन्नुपर्छ। यो घरलाई यसरी नबिनेर यसरी बिन्ने, यो उल्टो जसरी उल्टो बिन्न गुवाबिन्छ त्यसरी नै गुवाबेर बिन्ने। यसरी बिन्दा जाली बन्छ। यो उल्टोपट्टि मानिन्छ। अब सुल्टोपट्टि फेरि यो पट्टिको 9 घर र यो यहाँनिर जाली बनाउने ठाउँसम्म सरासर प्रत्येक राउन्डमा बिनाइ सेम हुनेछ। यसरी यो बिनिसकेपछि जाली आइसकेपछि धागो पछाडि लगेर जाली र यो बिचको एक घर यसरी दुई घरलाई सँगै बिनेर उल्टो बिन्नु पर्नेछ। हरेक राउन्डमा यही छ यहाँनिरको बिनाइ। र यो बिनाइ बिनिसकेपछि फेरि धागा पछाडि लगेर यो जालीको घर र यो एक घरलाई पनि यसरी नै बिन्ने। एक घर मात्रै थियो यहाँनिर, अहिले दुई घर बन्न आयो। यो बिचमा यो एक घर र यो चार घरको बिचमा घर बढ्दै जान्छ। त्यसपछि फेरि धागा पछाडि लगेर यो एक घरमा यसरी घर बढाउने। यही बिनाइमा धेरैचोटि बिन्नु पर्नेछ। यो 8 घर बन्न आउनु पर्नेछ। यो एक घर पनि तिर लगाउँदाकै घर हो। यो जुन जालीसँगै घर बढिरहेको छ, यो जाली घर यहाँनिर 8 घर बन्न आउनु पर्नेछ। अब यसरी नै फेरि उल्टोपट्टि सरासर सबै घर उल्टो। अब यो सुल्टोपट्टि फेरि यो पट्टिको 9 घर सरासर उल्टो। अब यो जाली आइसक्यो। जाली आइसकेपछि धागा पछाडि लग्ने अनि यो जाली र यो बिचको एक घर गइरहेको हुन्छ, यो घरलाई यसरी बिन्ने। त्यसपछि धागा पछाडि लग्ने अनि यो जालीको घर अनि जालीको सँगै यो घरलाई यसरी बिन्ने। त्यसपछि यो एक घर त्यत्तिकै हुन्छ। यो एक घर हाम्रो तिर लगाएकै घर हो। बिचमा यो प्रत्येक राउन्डमा एक एक घर बढेर अहिले 1 2 3, 3 घर बढ्न आएको छ। यो बाँकी प्रत्येक राउन्डमा यसरी घर बढ्दै हुँदै आउँछ। यहाँनिर 1 2 3, 3 भयो। अनि धागा पछाडि लग्ने, अहिलेको राउन्डमा 4 घर हुन आउँछ। यी 1 2 3, यो जाली 4 घर। यसरी नै प्रत्येक राउन्डमा बिनेर मैले यहाँनिर 8 घर बनाउन आउँछु। बाँकी सबै ठाउँ बुनाइ त्यही छ। यहाँनिर यो 4 घरको यो सुरुको एक घरमा मात्रै यसरी जाली गराएर बढाउनु पर्नेछ र उल्टोमा फेरि सरासर सबै घर उल्टो बिन्नु पर्नेछ। मैले यसरी नै यहाँ बिचमा 8 घर बनाउन आउँछु। यहाँनिर यसरी नै बिन्ने। यो बिनिसकेपछि पनि यो एक घर बिन्ने। अब मेरो यहाँनिर यो 4 घरलाई नगन्ने, 1 2 3 4 5 6 7, 7 घर बन्न आइसकेको छ। अहिले घर बढेपछि 8 घर बन्छ। 7 घर भयो। अब धागा पछाडि लग्ने अनि यो एक घरलाई यसरी बिन्ने। त्यसपछि यहाँनिर घर बढेर 8 घर बन्न आउँछ। र यसको बुनाइ सेप पनि यस्तो बन्दैछ। यो मेरो यहाँनिरबाट घर बढेर यहाँनिर आइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो एक घर र यो 4 घरको बिचको घर बढेको छ। 1 2 3 4 5 6 7 8, 8 घर भएको छ। अब घर मार्नुपर्छ। घर मार्ने बेला सुरुमा जति तिर लगाएको थियो त्यति तिरलाई गनेर बाँकी घर यतातिर छेउनेर कति बच्छ त्यही बचेको भागलाई घटाउनु पर्छ। यो बिचमा 8 घर बनिसकेपछि यो एक घर छुटेर धागा अगाडि ल्याउने अनि यसरी दुई घरलाई एक घर बनाउने, दुई घरलाई एक घर, अनि यही घरलाई फेरि यसमा राख्ने अनि अर्को घरसँग टिपेर यसरी फेरि यही घरलाई यसमा राख्ने, यसरी यही घरलाई यसमा अनि यसरी यो घरभरि घट्छ। अब मेरो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, 19 घर बस्न आएको छ। मैले 19 घर तिर लगाएको थिएँ र मेरो 19 घर नै बस्न आएको छ। यहाँ जति तिर लगाएको त्यति घर बस्न आउनुपर्छ। यसरी मारिसकेपछि अब यति भइसकेपछि सरासर सबै घर उल्टो यसरी बाँकी घरलाई उल्टो बनाउने, जस्तो बुनाइ छ त्यस्तै बुनाइमा पुरा गर्ने। अब यो सुल्टोपट्टि सुरुको राउन्डमा जस्तो बिनाइ त्यस्तै बिनाइ आइहाल्छ। 9 घर उल्टो नै, 1 2 3 4 5 6 7 8 9, 9 घर उल्टो बिनिसकेपछि धागा पछाडि लग्ने अनि 1 2, दुई घरलाई यसरी उल्टो, दुई घर उल्टो बिनिसकेपछि फेरि धागा पछाडि लग्ने अनि 1 2, दुई घर उल्टो यसरी अनि एक घर त्यत्तिकै उल्टो बिन्ने, त्यसपछि धागा पछाडि लग्ने अनि यो एक घरमा यसरी सिङ्गल बिनेर यहाँनिर घर बढ्न सुरु गर्छ। फेरि यसरी प्रत्येक राउन्डमा यही 4 घरको सुरुको एक घरमा जाली बनाउँदै गएर फेरि यो बिचमा 8 घर बनाउन आउनुपर्छ अनि बिचमा यो जाली बढ्दै बढ्दै गएर 8 घर बन्न आयो भने फेरि यसरी नै यो छेउदेखि मारेर सुरुमा तिर लगाउँदा कति घर तिर लगाइएको त्यति घर नै बचाउन लिनुपर्छ। मैले 8 घर गराएँ अनि यहाँदेखि घर मारेर फेरि मैले 19 घर नै बचाउन लिएँ। अब उल्टोपट्टि फेरि बुनाइ सेम छ, सरासर सबै घर उल्टो। अब यति भइसकेपछि फेरि सरासर यो साइडको बिनाइ सेम छ, यसरी यो दुई घरमा यसरी नै बिन्ने। त्यसपछि यो एक घर तिर लगाएकै घर हो, यो घर फेरि अब यहाँनिर घर बढ्न सुरु भयो। यो घर जालीवाला घर बिनिसकेपछि यतातिर 4 घर बढ्छ। 4 घर बचिसकेपछि फेरि धागा पछाडि लग्ने अनि यो एक घरमा यसरी घर बढाउने। अब फेरि यो बिचमा 8 घर बनाएर ल्याउने अनि छेउबाट फेरि यसरी नै घर मारेर जति तिर लगाएको त्यति बचाउनु पर्छ। यसरी नै बिन्ने हो। यसरी अब एउटा तयार भइसकेपछि यसमा पनि मैले 1 2 3 4 5 6 7 8, यो एक घर नगनेर 8 घर बनिसकेको छ। यति बनिसकेपछि फेरि यसलाई पनि घटाउनु पर्छ। अब जति तिर लगाइएको त्यो घरलाई योतिर छुटाउने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, 19 घरलाई योपट्टि छुटाएर 1 2 3 4 5 6 7 8, 8 घर नै घटाउनु पर्छ। एक घर ठुट्ने अनि धागा अगाडि लिएर यसरी अघिल्लो यसलाई जसरी मारियो त्यसरी नै मार्नुपर्ने हुन्छ, दुई घरलाई एक घर बनाएर। यसरी मार्नुपर्छ। अब यो तिर कति घर बच्यो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। ए जति तिर लगाएको त्यति घर बस्न आउँछ। यो अब योतिर सरासर फेरि 8 घर मारिसकेपछि बाँकी घरलाई सरासर उल्टो बिन्नुपर्छ अनि अर्को सुल्टो लाइनबाट फेरि घर बढाउन सुरु गर्नुपर्छ। घर बढाउन सुरु गरिसकेपछि 8 घर बढी हुन आउँछ। 8 घर बढी हुन आइसकेपछि फेरि यसरी नै घटाउनुपर्छ अनि यसलाई बढीमा पनि 2 मिटर बिन्नुपर्छ। पलङको लेस बनाउनुको लागि 2 मिटर पक्कै पनि चाहिन्छ। त्यसैले यसरी बिन्दै बिन्दै गरेर यो भागभरि 2 मिटर बन्न आउनुपर्छ। मेरो भर्खर यति भएको छ। यसरी नै धेरै बिन्नुस्। अब मैले यही बिनाइबाट धेरै बिन्नेछु। अब फेरि घर बढाउन सुरु गर्नुपर्ने हुन्छ। यसमा 9 घर बिन्नुहोस्। 9 घर बिनिसकेपछि धागा पछाडि लगेर 1 2, 2 घरलाई यसरी उल्टो, त्यसपछि फेरि धागा पछाडि लग्ने अनि यो दुई घरलाई उल्टो अनि एक घर त्यत्तिकै बिन्ने। त्यसपछि 1 2 3 4, 4 घर बच्छ। 4 घर बचिसकेपछि धागा पछाडि लग्ने अनि अब यो घरबाट घर बढाउन सुरु गर्ने। यसरी नै धेरै बिनेर यसलाई लामो बनाउनु पर्छ। यो यसरी प्रयोग हुने गर्छ। यो पट्टि कपडा सिलाउनु पर्छ र यो लेसको डिजाइन तलतिर हुन्छ। मैले यसरी नै धेरै बिन्ने छु, हजुरहरूले पनि यसरी नै बिन्नुहोला। र हजुरहरूलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि भर्खरै नेपाली सिलाइ बुनाइ च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो पलङको लेस डिजाइनबाट छुट्टिन्छु। नमस्ते।